हेलो नमस्कार सबैजनालाई, म सूर्य राई, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लोचनी ब्लग्समा। हिजो चाहिँ हाम्रो बिदा थियो हैन, सुटिङको बिदा, अनि त्यही भएर हिजो चाहिँ घरमा चुल्हाहरू गाडियो। अनि म चाहिँ अहिले फेरि जाँदैछु माथि कामतिर, खर्क सिरिजको सुटिङतिर। भिडियो हेर्दै गर्नुहोला, हेरेर के कस्तो हुन्छ साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु म। आज चाहिँ बिहान मजाले घाम लाग्दैछ है, टक्कसँगले। म चाहिँ गएँ ल अब काममा गएँ है, सुन्यौ? ल है, म चाहिँ अब काममा लागिसकेँ, अहिले चाहिँ 6:30 भइसक्यो। ल है, म चाहिँ अब आइपुगेँ, लुगा थियौँ कि बल्ल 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 आइपुग्यो। ओहो, राँगाहरू छ चाहिने खेरलाई, राँगा हो यो, राँगा भुम्स बहादुरको, भुम्स बहादुरको राँगा हो। रोजिया बसेको घर झरेको।
म
अँ म त यतै होला भनेर नि।
Good morning
Good morning, good morning. Actor के छ?
चुला गाडी हिजो
अँ
Good morning.
को सान्दाबा
ल है, म चाहिँ अब लुबे डाँडा आइपुगिसकेँ। चाहिने गरी अब चाहिँ हामी सुटिङमा जाने बेला भइसक्यो बेला है। म चाहिँ माथि जाँदैछु अब किचनतिर कि रुमतिर। ल कोठा पनि यस्तो यार, कोठाले क्यामेरा कहाँ राख्यो?
यो माथि
यहाँ मजाले क्यामेरामा चाहिँ थोरै समस्या र यहाँ घाममा सेकाएको छौँ एकछिन।
सबै निस्को सामान
बुम निस्को हेडफोन।
हेडफोन
ओहो खटिलो ठुलो चाहिँ छैन होला काकाको, छैन होला फुर्सद
सेलकाको मात्रै
दाउरा
दाउरा काटेको बनाऊ भनेर
दाउरा
पर्दैन काका अहिले त।
दिउँसो के को लागि त
अहिले तिमीहरूको गर्ने हो त अँ
सेलकाको दिउँसो चाहिँ आउनुहुन्छ त? तिनजना हाम्रो टोलीहरू पठाइदिउँ क्या अधिराजकोतिर कम छ हौ। हुन्छ
ल काकाजी ल है, हुन्छ काका।
हस् काकाजी।
आज चाहिँ हाम्रो स्याल काकाजीको पहिलो सिन दाउरा चिर्ने।
पहिलो सिन।
पहिलो सिन
ल है ल, नेपाल भाखामा जानुपर्छ।
क्यामेरा छाता पछै चल्दैन।
होस् हौ, अठारे मान्छे नै हुँदैन। ए हुन्छ हुन्छ।
छेउमा पनि छ, म पनि छ। यो चाहिँ तिमीले भित्र नै उसँग अप्ठ्यारो हुनेछ। उभा त
अहिले चाहिँ हामी यहाँ सेल काकाको गोठ आइपुग्यो। साथीहरू यतै बसे हुन्थ्यो, पर सब ओछ्यान बिगारिसकेको छ केटाहरूले, अरू सुत्नु छैन।
एकजना मात्रै छोरी मान्छे कन्टिन्यू राख्नुपर्ने छ, त्यो भएपछि त्यहाँ घुसी पस्दैन होइन। एकजना चाहिँ राखिराख्नु पर्ने छ।
मोहन ढुङ्गा निकाल्नु मलाई ढुङ्गा के अरे डोको
ठुकुरी त ल्याउनु भयो नि है।
ठोकुरी
अब चाहिँ हामी सुटको लागि जङ्गल जाँदैछौँ। जङ्गलमा छ अहिले बिहान चाहिँ जङ्गलमा छ।
कता जाउँ?
दाउरा लाने पनि छ कि यहाँ काट्ने मात्रै हो?
लाने पनि हो रहर भएको
गोठ पुऱ्याउने है, गोठ पुऱ्यायो भने ठेपो
जाने पनि साह्रो राम्रो जङ्गल
काटेर आधी बिचमा आधी हिँड्ने मात्रै होला होइन?
त्यता जाने हो र।
पुरै वाइट लाएर कि नत्र
यही छ होइन, यो छ यिनीहरू छ, यता वाइट लगाएर
एक सर्ट
भुइँहरू भेट्छ नि वेटले त मजाले। के के रहेछ
झुप्पा झुप्पा छ त।
के हो त काकाजी? खानु त के रहेछ?
छैन।
खानु नि, चेक गर्नु नि,
साँपको हो,
लिक हो कि चेक गर्नु त खाएर।
खान मिल्दैन होला है त्यो त।
साँप हो,
साँप हो भने त खानु
छ भएन होला,
साँप हो है,
बास्ना अर्को आउँछ
साँप हो है।
साँप
छ भएन त, छिपेको छैन जस्तो लाग्यो।
मिठो पो हुन्छ त।
यतापट्टि फालिदिने।
उसले उताबाट खिचिरहेको छ, मुखैमा पस्यो नि होइन। ओके छ त, हामी सुटमा आयौँ। अब धुपसुप बालौँ, पूजासुजा गरौँ। क्यामेरा कहाँबाट ट्याक्कसँग ल बस्नुहोस् काकाजी।
यसलाई यता राख, म उताबाट आएर ओह्रालो झर्ने होला नि त,
हजुर
उताबाट आएर ओह्रालो झर्ने होला।
आएर भन्दा फेरि आगो खिचमा ढङ ढङ दिँदैछ, के गर एक्कासी
दिँदैछ 81 81 82 83 चाल पाउँछ मैले 83।
त्यो आइहिँडेको त पर्छ काका भलो जस्तो।
आएको त फेरि भ्लग जस्तै भएको नि। ठ्याक्कै अहिले हामीले यहाँ खिचिरहेछौँ नि, यस्तै के कहाँबाट कता पुग्यो के हो।
त्यस्तै भइगयो।
क्यामेराको ब्यागमा छ।
अब पाखुरा सुर्केर गरेर
माल फुल्केर
यसो गरेर
के गरेर
किरा धपाएर
के गरेर कोही के भन्छ साथीहरू?
लाइटर
धुप बालेर
नाटेश्वरी मातालाई पूजा गरेर
ब्याट्री कति छ क्यामेराको?
फेरि मैले
गर्ने क्षमा गरेर one take one take one take one take दैनिक वान टेक गर्नु पाएपछि नाटेश्वरी माता।
कताको यसको चेन। मैले तपाईँलाई हेर्न नपाऊँ, तपाईँले मलाई मजाले हेरिदिनु होला।
नमस्ते हजुर, नमस्ते।
कहिलेकाहीँ ग्रह त्यस्तै हुन्छ, त्यो ग्रहलाई मान्नुपर्छ, अन्यथा सोच्नु हुँदैन। ल मुख्य मुख्य भूमिकामा तपाईँ हुनुहुन्छ।
हेक्टरजी पूजा गर न पूजा।
हिरोले जहिले खुकुरी गर्छ।
ल टक्क पारेर वान टेक सबैको यताबाट। ल
के गर्नु, हिरोलाई नि रुगा लागेर बिजो गर्दैछ।
दयाहाङको साथी
ल
हिरोको काकालाई पनि बिजोग भएको छ आजबाट।
होइन त्यसरी मात्र भयो।
अब म बोकौँ डोको
बोक्नुपर्छ है पानी, अब
पानी
यसो ढोकमा उठाएर ल कहाँ काट्नु
अलिक पल्तिर गर्दैन।
ल त्यसो भए म आएँ।
लि हो अब लु
बुमम्यान आउनु पर्यो।
घुम्ने हेक्टर
पानी झर्नेवाला छ अब।
पानी झर्नु पऱ्यो,
झरिसक्नु काकाजी, तयारी नै।
झरिसकौँ। गम काट्नु पऱ्यो।
पल्लो हुँदो लडेको छ नि काका, पल्लो हुँदो लडेको छ नि।
हजुर
हेलो हेलो हेलो, आयो
उँधो
अँ
आयो है। ल
कसले काक
ठिक छ,
ऐठक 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 है।
यिनीहरू चाहिँ काट्नु होला नि
पल्लो पनि काट्नु न।
उता पनि।
अँ पल्लो छैन, ठुलो हो त्यसको हाँगा।
ए यो हो
ऐठक ऐठक दिनु न।
त्यो खुकुरी सानो भएन काका।
मेरो यही हो। अब के म त
त्यो काकाको त्यही हो, त्यसैले काट्ने हो क्या। फुक्ली जाला है, बिस्तारै काट्नु
तल जानुपर्छ।
तलतिर।
हेक्टर पछि पछि है।
ल
होइ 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 होइ। र काका चाहिँ पुरा दाउरा काट्नु हुँदैछ। काकालाई के हो बिरा चलेछ त, जङ्गल आएको त। काकाजी बिरा चल्यो। कहाँ जानु छ र हो डाँडै काटेर भन्ने पो भएको आयो त। अर्को लाइन छ। ए नाकबाट आएको है।
कुन नाकबाट आयो काकाजी? अब काका त छोडिदिनु, यता काट्नु आउनु अब।
त्यो त अघि साउन्डको लागि
अब
ठिकै छ। अन्तिममा खुकुरी फुक्ली गएको ठक्का। कहाँ जानु छ र हो डाँडै काटेर। ए खै बा, हिरो त गाह्रो छ त।
लुगाले लुगा
परको ब्याग देखिन्छ।
किन देखिँदैन होला।
हेक्टर हो।
ल माया तिमीलाई रुवाएर हाँस्दिन है।
ठिक छ नि काका है, तर बजाउनु नि भरे एकछिनमा भारीको त उ गर्नुपर्छ क्या, अरूले काटेर हातैबाट लिने।
हेरेर आउनु फेरि औँसी त हेर्नु आउनु ल। अब चाहिँ भने हाम्रो सुट, यो एउटा सुट चाहिँ सक्नु लागिसक्यो। आज हाम्रो हिरो
सोल्टिनीलाई एउटा झटारो मेरो गीतको
आजको चाहिँ हाम्रो मेन क्रिकेटर चाहिँ
बुममा
बुम मेन। देखाउन बुम पनि महँगो खालको बुम हो कि यो चाहिँ, देखाउन अलि मजाले घुमाउ देखाउन अलिक चिन्दैन कि।
बुम महँगो हो यो त। ल उहाँहरूलाई
बाख्रा पाठा जस्तो चाहिँ हेर्दा चाहिँ होइन,
गाइजहरूलाई महँगो बुम गाइजहरूको लागि किनिदिएको मैले।
बोकेर हिँड्नु पऱ्यो। अनि सक्यो। तेर्सो ठाडो हालिसकौँ होइन त।
तेर्सो ठाडो तेर्सो ठाडो हाल्नु न झ्याम कि झ्याम। भेट्दैछ मलाई पनि बिस्तारै बिस्तारै।
ल अगाडि सरेर यताबाट आउनु पर्ला नि त होइन, यसरी।
किन हाँसेको त?
कता जानु त बोक्नु
ठाडो
यसै यसै
यता खालि यता न यसो बाटोबाट यता। अब त्यता।
उयो बाटोबाट यसो लानु त लडिन्छ।
अँ ल
ट्राइपोड म बोक्थेँ नि।
हुन्छ, म बोक्छु।
यो पनि खाली छ नि त।
सिस्ती आउन
इस काकाजी त्यसो भने तपाईँ खाली हुनुभयो भने त बोक्नु त सुते सुते त कि चाहिँ के हो कि
बुढा करङ भयो क्या।
दाउराले करङ हो कि के हो? हिँड्नु है कोही बा
गोठ एक्लै है,
गाह्रो बनायो होला त, गाह्रो बनायो होला भारीले एकछिन त।
एकछिन कहाँ अल्झिने कहाँ चिप्लिने है,
बोक्नु त खासै होइन होला, ऊ चाहिँ अल्झिएर चाहिँ।
अल्झिएर बोक्नु त त्यत्रो छैन।
अनि फेरि बाटो फेरि चिप्लो क्या, अनि ठिक्क हातमा चप्पल पनि ठिकै भयो त।
बिहान चाहिँ हाम्रो क्यामेराहरू तताउँदै यताउता गर्दाखेरि चाहिँ एकछिन मात्रै भयो आज जङ्गलको। अनि अब गएर खाना खाएर दिउँसो सायद 2 सिनको चाहिँ हामीले क्रिएट गरिसकेका छौँ। अब त्यसपछि हेरौँ कतिवटा सकिन्छ।
परिवार पनि थोरै छ आज,
परिवार आज थोरै छौँ क्या, 4जना मात्रै।
चारजना मात्रै हो।
हाम्रो 2-3जना साथीहरू चाहिँ अझ बिमारी भन्दा नि बिमारी चाहिँ लानु पर्यो,
डेली हो, डेलीभरि बिरुवा हो।
बिरामी। काका रिफ्लेक्टर, कोही बुम, सूर्य चाहिँ ट्राइपोड र
पनि
भित्र हालिदिनुपर्छ होला हौ। कोही बा लड्छ है, ठाडो नराख्न कहिले भनेको बुमलाई।
एकछिनमा आएर धुनु पऱ्यो यिनीहरू चाहिँ चट्टोसँग अब खाना खाने हो। खाना पाक्यो छैन मान्छे? घुम काका यहाँ छ।
भित्र
बरु घर हिँड्न के हो नि?
खोइ पर कहाँ हुँ गर्दैछ कि क्या?
धारामा कसै सुनिनु परेछ। ट्याक्क सुनेन मैले, ट्याक्क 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 मैले सुनेन है, ट्याक्क
लु एकटा खाऊ लगेर उता बसेर खाऊ,
नाकदेखि
कानले चाहिँ देख्नु भएन।
होइन, कानले होइन नाकले चाहिँ देखेन हो।
उतिर बस्नु मजाले।
कोकोले मार्नु पऱ्यो भनेको पनि सकिएन अघि। फेरि कसो गेटिस हो यो?
है कहाँ थियो?
म हेरेको छुइनँ, यहाँ भोक लाग्यो र मेरो छैन। लुकाएका पस्किनु पर्छ।
कसो भएछ कसरी झरेको नि आज?
अनिल त धोत्रै जाने भन्दैछ त।
गइसक्यो होला।
गिलो भएछ र अलिक भात
हो
अलिकति गिलो भएछ भात।
के काका?
खाना खानु गएको
अब माम खाने पानीको भाँडा खोज्या।
डरै गएछ हौ माछाले, त्यस्तो चाहिँ लगेको आफूले। तर त्यसो भइहाल्यो। बोलेको कस्तो त्यो धारामा त्यो झर्र गरेर
त्यो कताबाट हाल्ने हो यो अचार?
त्यो कान्छाको त्यो खोर तल्लोपट्टिको छेकिदिनु पऱ्यो, के भन्छ भने ठुङ्गा ठुङ्गा गरेर
खोलेर हाल्ने फ्याँक्दिनु फ्याँक्दिनु केही भन्दैन।
चम्ची लाग्ने
त्यति बनाउनुलाई एक दिन ठ्याक्कै एक दिन लाग्छ म जस्तो मान्छेलाई चाहिँ।
अर्पणा त कहाँ खाना खाने त?
चाउचाउ त अब म आइपुग्दिनँ होला, म त झर्नु
अर्पणा भात कसले खाने भयो?
को अर्पणाहरू
अर्पणा
आइपुग्दैन
सुत्केरी खानुपर्छ नि त, सुत्केरी मान्छे त नखाए
उनीहरू भरे बेलुका पनि आइपुग्दैन होला।
बेलुका बेलुका को हुन्छ हुन त, सुत्केरी मान्छे खानु पऱ्यो।
बेलुका पनि आइपुग्छ आइपुग्छ।
त्यो भालेको टाउको खानु पर्ने पो त नि।
अझै पनि बा हुने भयो बेलामा।
जे चिज पनि लट हुँदो रहेछ। लट केटा गर्ने
दाल रहन्छ भने दालको सुपहरू खानुहोस् न।
दल हाल्ने।
बोडी भए सजिलो हुन्छ।
बोडी चाहिँ अहिले उसिनिराख्ने, म जाँदाखेरि उसिनिराख्छु, भाले ढिलो भएर बिहान। यो छिटोको लागि म ढिलो आएँ,